2067मा आएको क्वेसन हेर्नुहोस् त। Mrs Y, a representative of Pakistan, came to Nepal. यो मिसेस why भन्ने कहाँबाट आयो? पाकिस्तानबाट नेपालमा। कहिले? 18 Magh previous year. She is getting salary and foreign allowances from Pakistan. अब यो पाकिस्तानको एम्बेसडर नेपालमा आएको रहेछ भने त्यो स्यालेरीसँग रिलेटेड सबै पाकिस्तान सरकारले दिने भएको भएर त्यो लाँदैन। उसले नेपालमा बिजनेस इन्भेस्टमेन्ट गर्यो भने मात्र त्यो इन्कम लान्छ है। अब फरेन सिटिजन नेपालमा आयो भने first of all length of stay निकाल्न पर्यो, कति दिन नेपालमा बस्यो। एमा के निकाल्छौँ फर्स्ट अफ अल हामीले? मार्ग भनेको मङ्सिर हो। हेर्नुहोस् है, 18th मार्ग, यो सुन्नुहोस् त, MARGA मार्ग भनेको मङ्सिर, MAGH भन्यो भने माघ, बुझ्नुभयो? MARGA मार्ग भनेको मङ्सिर, MAGH भन्यो भने माघ। यो कुरा बुझ्नु पर्यो है त। 18th मार्गदेखि कहिलेसम्म बस्ने भयो? टु कति? असार एन्ड अथवा लास्ट। अब सुन्नुहोस्, मङ्सिरमा 18बाट गर्नुहोस् त, मङ्सिरमा कति दिन? 12 डेज। ध्यान दिनुहोस् है, मङ्सिरमा 12 दिन बस्यो, 18 गते आएपछि त हामीले 19बाट गर्नु पऱ्यो नि, 12 दिन। अनि पुसबाट गर्नुहोस् त, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, 7 month, 7 month into 30 days भनेको 12 प्लस 210 होइन र? गर्दा कति आयो total days? Foreign citizen came to Nepal, यस्तो केसमा फर्स्ट अफ अल के निकाल्नु पर्यो? Length of stay. ल अब स्ट्याटस लेखौँ त, why a representative
बिचमा आयो भने
डे गर्नु पर्यो हो, बिचमा आयो भने डे गर्नु पर्यो, दिन गर्नु पर्यो कि
वान बाहेक अरू
अरू आयो भने टु आए पनि गर्नु पर्यो।
28 भएर आयो भने
2 दिन गर्नु पर्यो। ती एजुम 30 दिन हुन्छ भने एजुम गर्ने, कहिले 31 होला, एक्चुअल लाइफ त होइन नि यो, हामीले 30 दिन चाहिँ एजुम गर्छौँ है महिनामा। सी स्टे इन नेपाल कति? 220 days, which is 20, which is greater than 182 days. So her status is greater than, more than जे लेख्नु पर्यो, लेख्न पर्यो। ल क्यालकुलेसन अफ के? Calculation of taxable. ल स्यालेरीसँग रिलेटेड केही पनि गएन। इन्कम फ्रम इन्भेस्टमेन्ट, सुन्नुहोस् त, इन्कम फ्रम इन्भेस्टमेन्ट पनि दियो, लेटिङ कम्प्युटर इन्भेस्टमेन्टको आइटम यसमा जोड्यौँ कि छुट्टै लेखिदिउँ? छुट्टै लेखे नि भयो, जोडे नि भयो। खास इन्भेस्टमेन्टको इन्कम छुट्टै दिएछ माथि 150, अनि rent income by letting computer पनि त इन्भेस्टमेन्टको इन्कम हो। के गर्नु, जोडेर राखिदिउँ कि छुट्टै गरौँ? ठिकै, छुट्टै गऱ्यो नि केही भएन। Rent income by rent by letting computer कति होला? 51,000 इन्टु 100 अपन, यो पनि इन्भेस्टमेन्टकै हो है, यसमा जोडेर गर्ने हुन्छ। कति आयो? 6,60,000 होइन, कम्प्युटर त के हो? अनि अर्को के छ? इन्कम फ्रम स्मल बिजनेस कति?
60,000।
कति? फाइभ।
56,657।
ल, income from small business 1,50,000 before deduct related expenses, 1,50,000 minus
40,000।
कति आयो?
10,000।
ल, यो घटाएपछि के आउने भयो? जोडेपछि चाहिँ टोटल जोडेपछि के आयो? टोटल ट्याक्सेबल कति आयो?
3,16,667।
ल, अनि ट्याक्स लायबिलिटी रेसिडेन्ट कि नन रेसिडेन्ट? यो के को इन्कम हो? यो इम्प्लोइमेन्टको हो कि बिजनेसको हो कि इन्भेस्टमेन्टको हो? भनेपछि फर्स्ट 5 लाखसम्मको के हुन्छ? 3,16,667को के हुन पर्यो? निल। ल, यसरी यो क्वेसन हामीले सल्भ गर्न सक्छौँ। हजुर, यहाँ खर्चहरू छैन नि त यहाँ। यसै गरी यहाँ लेस टिडिएस, टिडिएस कति छ हेर्नुहोस् त, deduct difference 5,600, tax के आयो? रिफन्ड। ल, यसरी यो क्वेसन सल्भ गर्ने।